दर्शकवृन्द नमस्कार। अनलाइन खबरको यो निर्वाचन केन्द्रित संवादमा आज उज्यालो पार्टी नेपालका अध्यक्ष कुलमान घिसिङसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ हाम्रो अनलाइन खबरको संवादमा।
धन्यवाद।
चुनावमा अब नजिक नजिक आएको छ, दौडिराख्नु भएको छ।
देशव्यापी दौडिरहेछ।
अब तपाईँलाई दौडिराख्दाखेरिको सवालमा चाहिँ मन्त्री हुनुहुन्थ्यो होइन, मन्त्री छोड्नुभयो र अब सांसद हुनलाई दौडिराख्नु भएको छ भन्ने प्रश्न आम नै छ।
मन्त्री त त्यो बेलाको चाहिँ जुन जेनजी आन्दोलन पछिको चाहिँ मन्त्रीमण्डलमा त्यो मन्त्रीमण्डलमा जानको लागि तत्कालीन अवस्थाले गर्दाखेरि जेनजी साथीहरू र सम्माननीय प्रधानमन्त्रीज्यूले आइदिनु पर्यो भन्ने जुन हिसाबले उहाँले अनुरोध गर्नुभएको थियो र त्यसको अलिकको विषम परिस्थितिलाई पनि हेरेर एउटा जिम्मेवारी लिएर गएको हो। मेरो खुसीले चाहिँ त्यहाँ चाहिँ मन्त्री बन्छु भनेर जाने भन्दा पनि यो परिस्थितिमा चाहिँ यो परिस्थितिको विषम परिस्थितिको हेरेर सम्माननीय प्रधानमन्त्रीज्यू लगायत जेनजी आन्दोलनमा संलग्न साथीहरूले यो जिम्मेवारी लिनु पर्यो भन्ने एउटा अनुरोधको आधारमा पनि म गएको हो। र त्यो
भनेको तपाईँको रुचि चाहिँ थिएन मन्त्री बन्ने।
वास्तवमा मैले त्यो बेला सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भनेको थिएँ, म पार्टी खोलेर चाहिँ चुनावमै जान्छु भन्ने मैले सुरुमै भनेको थिएँ। तर उहाँले पार्टी खोल्नुहोस्, चुनावमा जाने छुट छँदैछ, केही समयलाई चाहिँ मन्त्रीमण्डलमा आउनु पर्यो भन्ने उहाँहरूको जुन अब डेलिभरी दिने विषय र एउटा पब्लिक फेस क्रेडिबल चाहिँ व्यक्तित्वहरूको मन्त्रीमण्डल बनोस् भन्ने सुरुको उहाँहरूको आकाङ्क्षा पनि थियो र त्यो अलिकति यो ओभरअल चाहिँ एउटा भ्याकुम जस्तै थियो त्यहाँ, त्यो अन्यलता थियो, त्यसलाई सही अवतरण गर्नुपर्ने विषय पनि थियो त्यो। त्यो भएको हुनाले त्यो जिम्मेवारी मैले लिएको।
त प्रधानमन्त्रीज्यूले पछि बिचमा अलिकति फेरि कुरा बदल्नुभयो, अप्ठ्यारो पार्नुभयो, त्यो भन्न सकिन्छ?
होइन, हामी राजीनामा दिएर आउने भन्नेकै थियौँ। त्यहाँ एक दुई दिनको तलमाथि भएको हो। अब चाहिँ समय चाहिँ हामी अब पार्टीमा जोडिसकेपछि अब राजीनामा दिएर जाने भन्ने चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ थियो, त्यस्तो मिसअन्डरस्ट्यान्डिङ केही पनि थिएन।
भनेको बिचमा चुनाव जुन हुने स्थिति बन्छ त्यसपछि तपाईँहरूले छोडेर जाने पहिले नै तयारीका साथ मन्त्री जानुभएको थियो।
हो, त्यो हो। र हामीले मन्त्रीमण्डलमा गएर एउटा डेलिभरी पनि दियौँ, तिनवटा मन्त्रालय सम्हालेर जे गर्नुपर्ने सरकारले एउटा डेलिभरी दिएर जनताको लागि दिनुपर्ने, देशको लागि दिनुपर्ने एउटा डेलिभरी हामीले दियौँ र एउटा चुनाव हुने वातावरण पनि बनायौँ। त्यो एउटा ठुलो चाहिँ उपलब्धि हो नि त।
मन्त्रीका रूपमा तपाईँले जे गर्दै हुनुहुन्थ्यो त्यसबाट जनता पनि सन्तुष्ट नै देखिन्थे। विशेष गरेर जुन प्रकोपको बेलामा तुलनात्मक अध्ययन गरेर या तुलनात्मक दृश्य देखाएर प्रचार पनि भएको थियो होइन। तर मन्त्रीको अन्तिमको विदाई चाहिँ तपाईँको सुखद हुन सकेन।
होइन, त्यस्तो सुखद र दुःखद भन्ने कुरा भएन, होइन, किनभने
झन् जस्तो प्रचार भयो, जसरी मन्त्री नै चाहिएको थियो, पार्टी राजनीति नै गर्नु थियो भने मन्त्री किन खान गएको भनेर टिप्पणी त सुन्नुभयो नि होइन।
त्यो गर्नेले गर्नुभयो, तर हाम्रो वास्तविकता चाहिँ के हो भने मैले अरू मन्त्रीको म कुरा गर्दिनँ है फेरि, मेरो कुरा चाहिँ सम्माननीय प्रधानमन्त्रीजीसँग भएको प्रष्ट कुरा के हो भने अहिले आइदिनु पर्यो र केही समय त्यो चुनावमा जाने बेलामा तपाईँ राजीनामा दिएर जानुहोस् भन्नुभएको हो। मैले त्यही एक्सेप्ट गरेर आएको हो र मैले जाने बेलामा अब चुनावमा जाने, चुनाव हुने निश्चित भएपछि राजीनामा दिन्छु भनेर भनेकै थिएँ र त्यो बाहिर अर्कै हिसाबले आयो। हामी राजीनामा दिने चरणमै थियौँ।
अरू मन्त्रीहरू पनि राजनीतिमा जाने तपाईँ सँगसँगै निस्कन खोज्दाखेरि चाहिँ प्रश्न उठ्यो र तपाईँ पनि त्यही घाममा पर्नुभयो भन्न पनि सकियो।
अब त्यो त पब्लिकले एनालाइसिस गर्ने कुरा विषय भयो, तपाईँहरूले हेर्ने विषय भयो, होइन। तर चाहिँ मेरो चाहिँ प्रश्न कुरा त्यही थियो र सम्माननीय प्रधानमन्त्रीज्यूले त्यही विषयलाई उहाँले मानेर तपाईँलाई छुट छ, तपाईँ चाहिँ आफ्नो उपयुक्त समयमा जान सक्नुहुन्छ, अहिलेलाई मन्त्रीमण्डलमा आइदिनु पर्यो भन्ने भन्नुभयो।
तपाईँलाई के लाग्छ कि तपाईँलाई किन मन्त्रीको लागि त्यो जुन अन्तरिम सरकारको मन्त्री जुन तपाईँ दल बनाउँदै हुनुहुन्थ्यो, जहाँ राजनीतिमा जाँदै हुनुहुन्थ्यो भने तपाईँलाई किन त्यस्तो प्रस्ताव गर्नुभयो?
होइन, त्यो बेला त वास्तवमा भन्यो भने धेरैजसो चाहिँ जति पनि पब्लिक फेसहरू थिए, क्रेडिबिलिटी कमाएर बसेका अथवा केही डेलिभरी दिन्छु डेलिभरी दिएर बसेका, अथवा किनभने यो पोलिटिकल व्यक्तित्वहरू त्यहाँ चाहिँ जाने अवस्था थिएन। अब अलिकति समाजमा डेलिभरी दिने अलिकति क्रेडिबल फेसहरूलाई लिएर चाहिँ मन्त्रीमण्डल बनाउने भन्ने थियो। अब अरू कोही पनि मानिरहेको अवस्था थिएन र मै हो पहिला मैले एक्सेप्ट गरेको। मैले अब यो देशको अलिकति जिम्मेवारी पनि लिनुपर्छ भनेर मैले चाहिँ एक्सेप्ट गरेको हो। म चाहिँ गइसकेपछि अरू साथीहरू पनि आउनुभयो र पछि पनि अब केही साथीहरूलाई हामीले रिक्वेस्ट पनि गरेका हौँ, अब तपाईँहरू आइदिनु पर्यो, किनभने यो त पब्लिक यो मन्त्रीमण्डल चाहिँ एउटा प्योरली चाहिँ एक्सपर्टहरूले चलाउने मन्त्रीमण्डल, यो नागरिकहरूले चलाउने मन्त्रीमण्डल अलि राम्रो चाहिँ मन्त्रीमण्डल होस्, क्रेडिबल फेसहरू होस् भन्ने चाहिँ भावनाले त्यो चाहिँ भएको हो। अब त्यो हिसाबले चाहिँ हामीलाई पनि सुरुमा एप्रोच गरेको हुनुपर्छ र त्यो धेरैले
त्यस बेलाको समयको जुन आवश्यकता थियो त्यसलाई तपाईँले पनि स्वीकारेको रूपमा अघि नै भनिहाल्नु भयो होइन।
मैले स्वीकारेर अब देशको चाहिँ जुन अवस्था थियो, अलि चुनौतीपूर्ण अवस्था थियो, त्यसलाई चाहिँ एकदमै विषम परिस्थितिमा त्यो जिम्मेवारी पनि लिनु पर्यो नि। जिम्मेवारीबाट भाग्नु त भएन होइन, जिम्मेवारीबाट भाग्दै गर्ने अनि फेरि यो भएन भनेर कुरा गर्ने कुरा त भएन। त्यो भएर त्यो जिम्मेवारी चाहिँ लिएको हो। यो जिम्मेवारी लिँदाखेरि मैले देशको लागि, राज्यको लागि, जनताको लागि मैले केही न केही डेलिभरी दिएको छु र यो एकदमै अप्ठ्यारो परिस्थितिबाट देश चाहिँ एउटा चुनाव हुने वातावरणमा आयो, त्यो हाम्रो पनि ठुलो कन्ट्रिब्युसन छ। अब तर व्यक्तिगत रूपमा मलाई बेफाइदा भएको छ, किनभने मैले त्यही बेला चाहिँ पार्टी खोलेर चाहिँ म चुनावमा जान्छु भनेको थिएँ। म त्यो बेला पार्टी खोलेर आएको भए यो राष्ट्रिय स्वतन्त्र पार्टी अरू कुनै पनि पार्टी चाहिँ हाम्रो पार्टीभन्दा अगाडि आउनेवाला थिएन, त्यो धेरै अगाडि जान्थ्यो हाम्रो पार्टी। 6 महिनाको
तपाईँलाई गाली गर्नेहरूले पनि यही विषयमा गाली गरिरहेको छ,
टाइममा हामी धेरै नै, अहिले त हामी पार्टी खोलेपछि त एकदमै के भयो भने टाइम हामीलाई धेरै कन्सटेन्ट भएको छ। अहिले पनि हामी एकदमै राम्रो पोजिसनमा छौँ। तर 6 महिना अगाडि नै पार्टी खोलेर सरकारमा नआइकन सिधै पार्टी खोलेर अगाडि बढेको भए चाहिँ धेरै धेरै अगाडि जान्थ्यौँ हामी।
त्यो गाली पनि त्यही भएर खाइराख्नु भएको छ कि तपाईँले किन सरकारतिर गइराख्नु पर्थ्यो त यता रात दल खोल्नेहरूले भने?
त्यो बेला मेरो इच्छाले गएको होइन, सरकारतर्फ त मैले यो देशको चाहिँ जुन एकदमै अप्ठ्यारो परिस्थितिलाई जिम्मेवारी बोधका साथ गएको हो र म मेरो इच्छाले गएको होइन। त्यो जेन्जीका साथीहरूलाई सोधे पनि हुन्छ
तर त्यति धेरै लामो अवधि त थिएन, तर तपाईँले को उतार चढाव चाहिँ असाध्यै धेरै ठुलो भयो र घटनाक्रमको यो मानिसहरूको अपेक्षाहरूमाथि पनि धेरै तलमाथि भयो त्यो तपाईँ मन्त्री हुने घटनाले। किन मन्त्री बनिसकेपछि तपाईँ जसरी दलहरूमा जानुभयो, पहिले त तपाईँ अर्को दलमा जानुभयो, तपाईँले आफ्नो दल दर्ता एकजना मान्छेको नाममा गर्नुभयो, फेरि अर्को पार्टीमा जानुभयो उपाध्यक्ष भएर, यस्तो यसले यो फेरि फर्केर आउनुभयो। यो उतार चढावले तपाईँलाई अलिकति बढी भनेको छोटो अवधिमा धेरै ठुलो उतार चढाव भयो।
होइन, यो पार्टी त हामीले चाहिँ त्यो पार्टी जुन पार्टी उज्यालो नेपाल पार्टी खोलेका थियौँ चाहिँ त्यो हाम्रै संरक्षकत्वमा खोलेका थियौँ। यो हाम्रै चाहिँ साथीहरूले खोल्नु भएको हो। त्यो पार्टीमा पछि हामी चाहिँ मन्त्रीमण्डल छोडिसकेपछि हामी त्यो पार्टीको चाहिँ लिडरसिपमा आउने भन्ने नै थियो। प्रष्ट कुरा केही पनि प्रष्ट कुरा त्यही थियो। अब तर बिचमा के भयो भने अब सबैको चाहिँ चाहना, अब चाहिँ जनताको पनि भावना, सबैले चाहिँ अब सबै पक्षहरू एउटै भयो भने यो परिवर्तनकामी पक्षहरू, परिवर्तनकारी पक्षहरू चाहिँ बिचमा एकता भइदियो भने राम्रो हुन्छ भन्ने सबैको भावना अनुसार अब दुईजना त मिलेकै थियो होइन। त्यसपछि अब उज्यालो नेपाल पार्टी पनि चाहिँ त्यसमा चाहिँ मिल्नु पर्यो भन्ने जुन आयो, त्यसपछि त्यो मिल्न गएको हो। त्यो हामीले एउटा जनताको
त्यो सबैको भन्दा पनि एउटा अलिक अमूर्त हुन्छ त्यो सबैको भन्यो भने होइन। तपाईँ जुन जुन जस्तो पृष्ठभूमिमा हुनुहुन्थ्यो जुन र त्यो पार्टी जुन पृष्ठभूमिमा अगाडि बढिरहेको थियो र जुन दृश्यहरूका साथ तपाईँ त्यहाँ जानुभयो, त्यसमा के त्यो सबैको भनेको को जसले तपाईँलाई त्यहाँ पुर्यायो
होइन, अब यसमा ओभरअल चाहिँ के हो भने अब चुनाव हुने वातावरण बन्दै गएको थियो र चुनाव हुने अवस्थामा पनि अब जेनजी आन्दोलन पछिको सरकार पछिले जुन चुनाव गर्दै छ र चुनावपछि कस्तो सरकार बन्छ होइन, चुनावपछि चाहिँ एउटा मेन स्ट्रिम फोर्स चाहिँ बनोस् होइन, अब यो वैकल्पिक शक्तिहरू चाहिँ नयाँ शक्तिहरूले चाहिँ एउटा चाहिँ प्रतिनिधित्व गरोस् भन्ने भावना चाहिँ जेनजीहरूको पनि हो होइन, जेनजी साथीहरूको पनि हो र आम पब्लिकको पनि त्यो भावना हो।
भन्ने भावना?
त्यो भएको हुनाले अब सकेसम्म चाहिँ एउटा शक्ति बनोस् भन्ने हाम्रो एकदमै आफ्नो हाम्रो पनि चाहना र सबैको चाहना अनुसार त्यो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भएको हो। तर त्यो अन्डरस्ट्यान्डिङलाई त्यो लागू गर्ने चरणमा चाहिँ जे जे भयो त्यो चाहिँ मैले धेरै कुरा भनिसकेको छु।
त्यसमा त तपाईँलाई अलिकति धेरै जस्तो त अलिकति राम्रो तरिकाले हेरेन मान्छेहरूले कि तपाईँ त्यहाँबाट निस्किँदै गर्दा चाहिँ भागभन्डा मिलेन भनेर तपाईँको भयो होइन।
अहिलेलाई मैले यो विषयमा धेरै कुरा भनिसकेको छु। भागभन्डाको विषय नै होइन, भागभन्डा त दुईजना मिलेर भागभन्डा गरिसकेका थिए। एउटाले प्रधानमन्त्री खान्छु भनेर भागभन्डा गरिसकेका थिए, एउटाले सभापति बस्छु भनेको थिए। त्यसमा मैले के भागभन्डा मागेको थिएँ र मैले त साधारण सदस्य बस्छु भनेर भनेकै थिएँ नि त त्यहाँ। अब दुईटाले चाहिँ प्रधानमन्त्री र सभापति भागभन्डा गरिसकेका थिए त, अरू भागभन्डाको कुरै थिएन। र त्यो के थियो भने अब त्यहाँ चाहिँ उहाँहरू दुईजनालाई अब मेरो प्रेजेन्स हुँदाखेरि अलिकति थ्रेट केही महसुस भयो होला अथवा केही न केही उहाँहरूको कुरा हुनुपर्छ। एउटा सहमति भइसकेपछि हामीले त चाहिँ एकदमै चाहिँ अन्तरात्माले गरेको चाहिँ सहमति हो नि त। त्यो किनभने के भयो भने हामीले समानुपातिक हाम्रो उम्मेदवार पनि चाहिँ फिर्ता लिएर गरेको सहमति हो नि त। हामी नत्र चाहिँ फिर्ता आउने भनेको भए हाम्रो समानुपातिक उम्मेदवार किन फिर्ता गर्थ्यौँ हामीले, होइन? हामी त एउटा पोलिटिकल पार्टीको लागि त त्यो त ठुलो कुरा हो नि त समानुपातिक, होइन?
धेरै ठुलो, धेरै ठुलो। त्यसको सन्देश जुन रूपमा जति आउनुपर्ने हो तपाईँमा आकर्षण जति जुन तहमा आउनुपर्ने तरङ्ग हो त्यो त एक किसिमले पछारै सकिएर सामान्य घस्रिने अवस्थामा तपाईँले पार्टी बनाउन पुग्नुभयो।
होइन होइन, हाम्रो त्यो अवस्था होइन। अहिले पनि हामी एकदमै सशक्त पार्टीको रूपमा छौँ र चाहिँ हामी मेन स्ट्रिम पार्टी र विकल्पको रूपमा हाम्रो पार्टी नै मेन स्ट्रिम पार्टी हुन्छ।
अब तपाईँ राजनीतिमा आउनुभन्दा अगाडिको पृष्ठभूमि हेर्दाखेरि तपाईँ नेपाली जनताहरूको हिरो हुनुहुन्थ्यो होइन। तपाईँको पक्षमा सडकमा मान्छेहरू निस्किन्थे नि होइन बेला बेलामा। सामाजिक सञ्जालको त कुरै नगरौँ, कति कुन कुन समर्थन तपाईँलाई थियो होइन। त्यसबाट तपाईँ यता आउनुपर्छ भन्ने चाहिँ त्यो किन तपाईँलाई लाग्यो त्यस्तो? उतै तपाईँ त्यति सफल हुनुहुन्थ्यो
होइन, मैले यो देशमा जुन एउटा परिवर्तन आफ्नो क्षेत्रमा जुन योगदान गरेँ, जुन अनुभव गरेँ र जुन जुन विषयमा मैले धेरै आफ्नो विज्ञता हासिल गरेँ, त्यसले एउटा चाहिँ आफूलाई यो क्षेत्रमा एउटा ठुलो अनुभव पनि प्राप्त भयो। त्यसले गर्दाखेरि यो देशको परिवर्तनको लागि, यो आर्थिक रूपान्तरणको लागि चाहिँ एउटा क्षेत्रमा मात्रै बसेर यो सम्भव छैन र पोलिटिकल लिडरसिपमा चेन्ज भएन भने देशमा चाहिँ आर्थिक रूपान्तरण हुन र यो सुशासन कायम हुन सम्भव छैन भन्ने चाहिँ मेरो पनि बुझाइ हो। मैले धेरै कुरा अनुभव गरेको छु, धेरै मन्त्री प्रधानमन्त्रीसँगको काम गरेको छु, होइन, धेरै चाहिँ चुनौती पनि चाहिँ सामना गरेको छु। धेरै पटक चाहिँ हामी अप्ठ्यारो निर्णयहरू गर्नुपर्ने अवस्था पनि आयो, बर्खास्तीमा पनि परियो, होइन।
अप्ठ्यारो निर्णयहरूबाट।
त्यो सबै अनुभवबाट अब यो देशमा चाहिँ समग्र क्षेत्रको चाहिँ विकास निर्माण र परिवर्तनको लागि चाहिँ राजनीतिक नेतृत्वमा जानुपर्छ। राजनीतिक नेतृत्व बिना चाहिँ ठुलो परिवर्तन गर्न सम्भव छैन भन्ने एउटा अन्डरस्ट्यान्डिङ बमोजिम अब राजनीतिक क्षेत्रमा आउनुको मुख्य कारण चाहिँ अब त्यो नेतृत्वमा पुगेर देशमा समग्र क्षेत्रको परिवर्तनको लागि र आर्थिक रूपान्तरणको लागि, समृद्धिको लागि केही गरौँ भन्ने चाहिँ उद्देश्यका साथ हामी राजनीतिक क्षेत्रमा आएका हो।
त्यो हिजो जुन जस्तो राजनीति थियो त्यही राजनीतिकै अवस्थामा एमडी भएर तपाईँले चाहिँ नेपालको लोडसेडिङ हटाउने नेतृत्व गर्नुभएको हुने होइन र फेरि?
त्यो राजनीतिक नेतृत्वमा हुँदाखेरि जुन नेतृत्व गर्न मैले चाहिँ अवसर पनि पाएँ, त्यो काम पनि गरेँ र त्यो सँगसँगै धेरै काम गर्न चाहिँ हामीले यो लोड सेडिङको मात्रै कुरा होइन, धेरै कुराहरू हामीले काम गर्न खोजेका पनि थियौँ, काम गरेका पनि थियौँ। तर त्यसले त एउटा सस्टेनेबिलिटी, यो कन्टिन्युएसन पाउन त पटक पटकको राजनीतिक हस्तक्षेप त हुन्छ नि त, त्यहाँ भइरहेको थियो नि त, तपाईँहरूले देख्नु भएको छ नि त, होइन? यो एउटा चरणमा चाहिँ सफल भयो भने पनि पटक पटक त्यसको निरन्तरता चाहिँ हुन सकेन भने, त्यो कन्टिन्युसन हुन सकेन भने चाहिँ त्यो त फेरि फेरि ब्याक हुन्छ नि। एकचोटि म नहुँदाखेरि फेरि ब्याक भइसकेको थियो, फेरि चाहिँ एउटा मन्त्री आउँछ, फेरि भत्ताभङ्ग हुन्छ, होइन? त्यो किसिमको जुन किसिमको इन्टरभेन्सन, पोलिटिकल इन्टरभेन्सन भइरहेको थियो। म भइन्जेलसम्म मैले त्यो पोलिटिकल इन्टरभेन्सनलाई पनि रोकेको हुनाले धेरै कुरामा त मैले त रेजिस्ट गरेर काम हुन्छ। मैले डिसिसन गर्दाखेरि यस म्यानको डिसिसन त म कहिले पनि गर्दिनँ। यो गर भनेपछि यो चाहिँ गर्ने मेरो नेचर पनि होइन। जुन कुरा सही छ सही कुरा मात्रै सही डिसिसन गर्ने हो। त्यो भएको हुनाले त्यो चाहिँ पटक पटक चाहिँ लिडरसिप चेन्ज हुनासाथ, माथिल्लो लिडरसिप चेन्ज हुनासाथ धेरै कुरा चेन्ज हुन्छ। Right man in right place भनेको चाहिँ एउटा ठाउँमा मात्रै राइट म्यान भएर हुँदैन, तलैसम्म right man in right place हुनुपर्ने हुन्छ। त्यो चाहिँ पोलिटिकल लिडरसिपै यस्तो लिडरसिप हो जसले ओभरअल सिस्टमलाई चाहिँ प्यारालाइज गर्न सक्छ र राम्रो पनि गर्न सक्छ, प्यारालाइज पनि गर्न सक्छ। त्यो भएको हुनाले पोलिटिकल लिडरसिप चाहिँ सही भयो भने मात्रै अनि ओभरअल सिस्टम चाहिँ सही हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। तर त्यो मात्रै होइन, पोलिटिकल लिडरसिपसँगै तलसम्म पनि राम्रै हुनुपर्छ, ब्युरोक्रेसीका सबै संरचनाहरू पनि राम्रो हुनुपर्छ, तर त्यसलाई ओभरअलमा हेर्ने चाहिँ पोलिटिकल लिडरसिप हो।
तर जसले तपाईँलाई त्यहाँ राख्नु साथ पनि दिने पोलिटिकल लिडरसिप देखाएको थियो, विशेष गरेर तपाईँ त्यहाँ हुँदाखेरि एउटा यो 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 पोलिटिकल यो धारले चाहिँ साथ दिन्छ भन्ने पनि लगभग लगभग धेरै मान्छेले जानिसकेका थिए होइन। त्यही समूहमा नरहेर छुट्टै पार्टी बनाउनुपर्छ भन्ने चाहिँ किन लाग्यो तपाईँलाई?
त्यो त मैले यस्तो पोलिटिकल लिडरसिपको
त्यो अलिक प्रष्ट भन्दाखेरि जस्तो हामी मन्त्री बनाउँथ्यौँ, सांसद बनाउँथ्यौँ भनेर त प्रचण्डले चाहिँ भनिराख्नु भएको छ नि, त्यही भएर मैले यो
यस्तो हो, अब त्यो उहाँहरूले को पालामा मलाई एउटा लिडरसिपमा ल्याउनु भयो, पोलिटिकल लिडर। मैले सधैँ चाहिँ उहाँहरूलाई धन्यवाद दिएको छु, सम्मान गरेको छु, होइन? उहाँहरूको पालामा चाहिँ ल्याउनु भएको छ। मेरो पनि क्षमता सबैको साथ सहयोगले एउटा चाहिँ रिजल्ट आएको छ। अब त्यस्तै नियुक्तिहरू त धेरै भएका छन् नेपालमा, नियुक्तिहरू धेरै हुन्छन्, तर अब नियुक्तिसँगै चाहिँ त्यो नियुक्ति पाउनेको क्यापासिटी पनि भर पर्छ, होइन? कसरी चाहिँ त्यसले लिडरसिप लिन्छ, कसरी इन्टेग्रिटी राखेर काम गर्छ।
त्यही त, त्यसमा तपाईँको व्यक्तिगत एबिलिटीको बारेमा त क्वेसनै उठेन होइन, तपाईँले त्यो गरेर सफल भएर देखाउनु भयो।
र
तर त्यहाँबाट अलग भएर आफ्नै लिडरसिपमा चाहिँ पोलिटिक्समा जानुपर्छ, अरूबाट सम्भव छैन, अरूको पछि लागेर हुन्न भने।
होइन, त्यो होइन म कुनै पनि पार्टीको, मैले कसैले मलाई नियुक्ति गर्यो, कसैले फेभर गर्यो र भन्दैमा म कुनै पार्टीको होइन नि त। म आफ्नो स्वतन्त्र रूपले सुरुदेखि लागेको मान्छे हो, आफ्नो चाहिँ एउटा डेलिभरी दिएर चाहिँ स्थापित मान्छे हो। त्यो भएको हुनाले त्यो म पार्टी, यो पार्टीको भनेर कसैले चाहिँ भन्छ भने त्यो गलत हो।
म त विभिन्न सरकारको पालोमा म चाहिँ विभिन्न नियुक्तिमा म काम गरिरहेको छु, विभिन्न सरकारको विभिन्न प्रधानमन्त्रीको पालोमा, मन्त्रीको पालोमा काम गरिरहेको छु नि।
विभिन्न नियुक्तिहरू
आफ्नो हिसाबले काम गर्दा गर्दै कन्फ्लिक्ट पनि भएको छ, धेरै कन्फ्रन्टेसनहरू पनि भएको छ, होइन। तर त्यो किन भएको भन्दाखेरि अब जुन हिसाबले काम गर भनेर उहाँहरूको इन्ट्रेस्टमा काम गर भन्दाखेरि काम गर्न सकिँदैन, नसकेपछि कन्फ्रन्टेसन हुन्छ। कन्फ्रन्टेसन गलत काम त गर्न मिल्दैन, होइन। त्यो भएको हुनाले म आफ्नो इन्टेग्रिटीमा बसेर काम गर्ने मान्छे। त्यो भएको हुनाले अब चाहिँ कुनै कालखण्डमा एउटा नियुक्ति भयो भन्दैमा त्यही पार्टीको मान्छे हो भन्ने जुन बुझाइ छ त्यो चाहिँ गलत हो। उहाँहरूलाई मैले सधैँ सम्मान गरेको छु। मैले एउटा राइट म्यान हो, सही व्यक्ति हो भनेर चाहिँ नियुक्ति गर्नुभएको छ, उहाँहरूलाई मैले धन्यवाद दिइरहेको छु।
त्यसलाई धन्यवाद भन्नुभएको छ र आफ्नो तरिकाले अगाडि बढ्नुहुन्छ कि अब उज्यालो नेपाल बनाउने पार्टीको नाम पनि उज्यालो नेपाल राख्नुभयो, चिम पनि अहिले चुनाव चिन्ह चिम राख्नु भएको छ होइन। त अब यो सेक्टरमा तपाईँ एमडी भएर जति हुनुपर्ने अरू एमडीहरूभन्दा तपाईँको अब त्यो तुलनै नहुने खालको एक किसिमको जनतामा इभ्यालुएसन छ। तर अब तपाईँ पोलिटिक्समा आउँदै गर्दाखेरि तपाईँसँग त्यस्तो के प्रोग्राम एजेन्डा हुन्छ कि जसले नेपालको अहिले त्यो हाम्रो यो अँध्यारो यो ऊर्जाको सेक्टर जस्तै नेपालको पोलिटिकल सिस्टममा चेन्ज ल्याउनुहुन्छ भने यो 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 चाहिँ के छ तपाईँसँग भने?
अब सबभन्दा ठुलो कुरा चाहिँ हामीले देखेको के हो भने यो अँध्यारो चाहिँ यो लोडसेडिङ, एउटा यो विद्युतको लोडसेडिङ त हट्यो, यो देशमा धेरै किसिमको लोडसेडिङ छन्, धेरै किसिमको अँध्यारा छन्। यो सबै किसिमको लोडसेडिङ र अँध्यारोहरू हटाउनुपर्छ। सबभन्दा ठुलो लोडसेडिङ चाहिँ अँध्यारो चाहिँ यो पोलिटिकल क्षेत्रमै छन्। पोलिटिकल क्षेत्रमा, लिडरसिपमा यसलाई चाहिँ करेक्सन गर्नुपर्छ, हटाउनुपर्छ। र अरू पनि क्षेत्र धेरै छन् जहाँ चाहिँ हामीले एउटा विद्युतको क्षेत्र मात्र होइन, खानेपानीमा खानेपानी सही हिसाबले पाएको छैन, होइन। अरू विविध विविध क्षेत्रहरू छन् जहाँ चाहिँ हामीले धेरै सुधार गर्नुपर्ने, लोडसेडिङ हटाउनु पर्ने, अँध्यारो चाहिँ हटाउनु पर्ने चिजहरू छन्। अब मैले चाहिँ कसरी चाहिँ ओभरअल विषयमा करेक्सन गर्न सक्छ, कन्ट्रिब्युसन गर्न सक्छ, योगदान गर्न सक्छ भन्ने विषय चाहिँ हामीले के देखेको हो भने हिजो करिब 30 वर्ष एउटा विद्युत क्षेत्रमा काम गरेँ, धेरै चाहिँ ब्युरोक्रेसीमा काम गरेँ, धेरै पोलिटिकल पार्टीका नेताहरू, प्रधानमन्त्रीहरूसँग पनि काम गरेँ र चाहिँ मन्त्री भएर पनि काम गरेँ। एउटा ठुलो अनुभव पनि लिएको छु, यो पोलिटिकल अनुभव, ब्युरोक्रेसीको अनुभव, आफ्नो म्यानेजमेन्टको, लिडरसिपको र टेक्निकल एक्सपर्टिजको हिसाबले पनि सबै किसिमको अनुभव लिएको छु र यो देशको सिस्टम बुझेको छु, यो देशमा काम किन हुँदैन र काम कसरी गर्नुपर्छ भन्ने पनि बुझेको छु। र यो यति कुरा बुझिसकेपछि अब कसरी अगाडि बढ्न सकिन्छ, यो देशलाई परिवर्तन कसरी गर्न सकिन्छ, राजनीति के अरे आर्थिक रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले एउटा लामो अनुभव लिएको आधारमा अब यो देशलाई चाहिँ आर्थिक रूपान्तरणको लागि एउटा रोड म्याप तयार गरेर हामीले एउटा रोड म्याप तयार गरेका छौँ। एउटा चाहिँ प्रतिबद्धता पत्रको रूपमा भन्नुहोस्, अब धेरैले घोषणा पत्र भन्छन्, हामीले एउटा प्रतिबद्धता पत्र यो देशको 5 वर्ष 10 वर्षको रोड म्याप हामीले तयार गरेका छौँ। रोड म्याप त तयार गर्छन्, प्रतिबद्धता धेरैले गर्छन्, तर लागू चाहिँ 5-10% पनि भएको हुँदैन। अब भोलिपल्ट चुनाव सकेपछि धेरैले त्यो बिर्सिन्छन्, होइन? तर हामीले चाहिँ भनेको के हो भने त्यो रोड म्याप मात्रै होइन, त्यो रोड म्यापलाई कार्यान्वयन कसरी गर्ने भन्ने विषय महत्त्वपूर्ण छ। त्यो कार्यान्वयनको पनि रोड म्याप हामीले तयार गरेका छौँ। यो कार्यान्वयन कसरी हुन्छ र यो कार्यान्वयनको लागि बाधक समस्या के के छन् त्यो पनि हामीले बुझेका छौँ। त्यसरी हामीले अगाडि बढ्छौँ भनेर एउटा रोड म्याप सहित हामी अगाडि आएका छौँ। र तसर्थ यो चाहिँ
त यस्तो रोड म्यापकै कुरा गर्दाखेरि दलहरूले जस्तो धेरै ठुल्ठुलो परिवर्तन या सङ्घर्ष गरेर आएको माओवादी आएपछि पनि उसले अलिक धेरै ठुलै सपना देखाएको थियो होइन, कि नेपाललाई सिङ्गापुर बनाउँछु, अनेक राम्रो देशहरू बनाउँछु भनेर, जस्तो बनाउँछु भनेर भनिराखेको हुन्छ होइन।
अब तपाईँले त्यसमा तपाईँ एकजना तपाईँको क्षमतामाथि त प्रश्न नउठ्ला, तर पार्टी भनेको अब लोकतान्त्रिक प्रक्रियाबाट जाने कुरा र त्यसलाई कार्यान्वयन गर्ने कुरा, अभिमत प्राप्त गर्ने कुरा, यो त असाध्यै ठुलो जटिल कुरा हो नि होइन? अनि कसरी सम्भव हुन्छ कि तपाईँले अब यो यताको सफलता र अर्कोतिर चाहिँ जुन जुन रिस्क हो यो अर्को असफलतामा फस्दैछु भनेर लाग्दैन तपाईँलाई?
मेरो जीवनमा सधैँ म ठुलो च्यालेन्ज लिएर अगाडि बढ्ने मान्छे हो। म हरेक स्टेपमा च्यालेन्ज लिएर अगाडि बढ्ने हो। जहाँ जहाँ च्यालेन्ज हुन्छ त्यहाँ चाहिँ अपर्च्युनिटी हुन्छ, सफलता पनि हासिल गर्न सकिन्छ। र मैले विद्युत क्षेत्रमा पटक पटक धेरै चाहिँ जिम्मेवारी लिँदाखेरि च्यालेन्ज भएकै ठाउँमा जिम्मेवारी लिएको छु र एउटा रिजल्ट पनि निकालेको छु। र यो पोलिटिकल चाहिँ लिडरसिपमा आउँदाखेरि यो एउटा ठुलो च्यालेन्ज हो, होइन? यो देशको परिवर्तन गर्नुपर्छ भनेर एउटा भिजनसहित, एउटा रोडम्यापसहित आएको छु। अब त्यसको लागि हामी भोलि कार्यान्वयन पक्षमा कसरी जान्छौँ र सरकारमा गएर के गर्छौँ र सरकारमा गएन भने हामी के गर्छौँ भन्ने कुरा त हामी प्रष्ट भएरै जान्छौँ नि। हामी जे कुरा राखेका छौँ, हामीले जस्तो एउटा द्रुत गतिमा विकास गर्नको लागि द्रुत चाहिँ विकास दशक भनेर घोषणा गरेका छौँ। त्यो द्रुत विकास दशक त्यतिकै नै चाहिँ सफल त हुँदैन। यहाँका नियम कानुनहरू धेरै चाहिँ अवरोध सृजना गर्ने छन्, यहाँका ऐन कानुनहरू अवरोध सृजना गर्ने छन्। ती सबैलाई संशोधन गर्ने, कुन कुनलाई खारिज गर्ने, कुन कुनलाई चाहिँ फास्ट ट्र्याकमा ल्याउनको लागि कतिमा चाहिँ विधि प्रक्रियाहरू चाहिँ छोट्याउनु पर्ने, यी सबै कुरालाई चाहिँ यो कार्यान्वयन पक्षमा नहेरिकन एउटा घोषणा गरेर यही सिस्टममा रहेर चाहिँ हामी सबै काम गर्छु भन्यो भने त्यो चाहिँ सम्भव छैन। तसर्थ हामीले चाहिँ एउटा भिजन राखेर यसो यसो गर्छु भनेपछि त्यसको लागि गर्नुपर्ने प्रक्रियाहरू कहाँ कहाँ चाहिँ सुधार गर्नुपर्ने विषयहरूलाई पनि हेरेर अगाडि बढ्ने हो। अब तपाईँले भन्नुभयो होला, अब भन्नुभएको जस्तै अब संसदमा जानलाई चाहिँ सरकारमा जानलाई बहुमत लिएर सरकारमा गइसकेपछि मात्रै त्यो कार्यान्वयन हुने हो, होइन?
सम्भव छ।
अब त्यो सम्भव छ, होइन? त्यो त सही कुरा हो। अब जसले पनि हाम्रो प्रतिबद्धता चाहिँ हामी सरकारमा गएपछि यो गर्छौँ भनेर प्रतिबद्धता गर्ने हो, होइन? सरकारमा गएपछि हाम्रो चाहिँ मेनिफेस्टो, हाम्रो एजेन्डा यो यो हुन्छ, हामी यसरी गर्छौँ भनेर गर्ने हो। त्यो चाहिँ सरकारमा गएपछि गर्ने विषय नै हो। तर अब त्यो सरकारमा गएन, पुग्न सकेन भने पनि त्यो विषयहरूलाई उठाउन त सकिन्छ, त्यो विषयहरूलाई संसदमा सशक्त रूपले उठाउन सकिन्छ, होइन?
पोलिटिकली उठाउनुहुन्छ।
पोलिटिकल्ली उठाउन सकिन्छ, जनताको माझमा जान सकिन्छ र जनताको माझमा गएर भोलि पनि त्यो एजेन्डाहरू स्थापित गर्न सकिन्छ।
तपाईँ मन्त्रीभन्दा पनि बलियो हुनुहुन्थ्यो। कतिपय सन्दर्भमा त कुनै पार्टी अध्यक्ष र प्रधानमन्त्रीसँग नै अलिकति पैठे जरी खेलेको अलिक बलियो जस्तो देखिनु पनि भयो कतिपय सन्दर्भमा एमडीका रूपमा पनि। तर त्यसपछि मन्त्री हुनुभयो, मन्त्री भइसकेपछि पनि अब अहिले तपाईँले भनेअनुसार तपाईँको मेनिफेस्टोमा जे लेख्नु भएको छ त्यो कार्यान्वयन गर्नको लागि त तपाईँ प्रधानमन्त्री हुनुपर्छ, त्यो सम्भव छ?
मन्त्री सम्भव न असम्भव भन्ने कुनै पनि चिज हुँदैन। हामी सम्भव छ भनेर यो पोलिटिकलमा चाहिँ फ्रन्टमा आएका हौँ।
अलिक ठोसमा भन्दाखेरि तपाईँ यो जितेर फेरि जितेर मन्त्री हुने कि अब प्रधानमन्त्री हुँदा त धेरै ठुलो जुन जुन स्केलको चाहिन्छ जनमत, त्यो त अब ठुलै पार्टीहरूले पनि भनिराख्नु भएको छैन, अलिकति लामो इतिहास भएको पार्टीहरूले पनि।
हामी सरकार चलाउँछौँ भनेर आएका छौँ, सरकारको नेतृत्व गर्छौँ भनेर पार्टी खोलेर आएका छौँ। अब हामी मन्त्रीमण्डलमा गएर एउटा मन्त्री भएर यो कार्यान्वयन गर्छु भनेर हाम्रो प्रतिबद्धता होइन। हामी सरकारमा चाहिँ जाँदाखेरि हाम्रो प्रतिबद्धता हामी कार्यान्वयन गर्छौँ भनेका छौँ। अब अहिलेको उसमा हामी कुनै चाहिँ एउटा मन्त्री खाएर बस्नको लागि मन्त्री खाएर चाहिँ बसेर यो सिस्टम लागू गर्छ, यो हाम्रो प्रतिबद्धता सबै लागू हुन्छ भन्ने म भन्दिनँ। हामीले सरकार चलाउन सकेन, सरकारमा हाम्रो नेतृत्व भएन भने हामी चाहिँ जनताको आवाज उठाएर बस्छौँ।
त अलिकति सिनारियो हेर्दाखेरि फेरि पनि पार्लियामेन्ट चाहिँ अलिक हङ पार्लियामेन्ट नै बन्ला कि जस्तो भन्ने अलिकति विश्लेषणहरू पनि सुनिन्छ, अनि जनमतको रुझानहरू हेर्दाखेरि पनि त्यस्तै त्यस्तै देखिन्छ। तपाईँहरू भनेको त्यो हङ पार्लियामेन्ट भनेपछि त जुनसुकै बेला तपाईँ मन्त्री बन्ने चान्स त छ होइन, त्यस्तो सरकारमा चाहिँ नजाने,
हामी सधैँ जनताको आवाज उठाएर संसदमा सशक्त रूपमा आवाज उठाएर बस्छौँ।
सरकारमा जानुहुन्न त समय त लाग्ला नि त। त्यसो भए तपाईँ त्यहाँ बस्दा बस्दै अब हाम्रो कतिपय दलहरू यस्तो हुनुहुन्छ कि उहाँहरूले आवाज त संसदमा धेरै उठाउनुहुन्छ, तर न उहाँहरूको आवाज आकार बढेको छ, न उहाँहरूले सरकारको नेतृत्व लिनुभएको छ, न सिद्धिएर जानुभएको छ। यस्तो शक्तिहरू पनि छ होइन हाम्रो नेपालमा। त्यो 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 त्यो
त्यो परिस्थितिले सृजना गर्छ। त्यो परिस्थिति अब हाम्रो चाहिँ प्रतिनिधित्व हाम्रो चाहिँ सरकारमा के अरे यो संसदमा जुन रिप्रेजेन्टेसन हुन्छ त्यसको आकारले मात्रै हुँदैन, त्यो कसरी रिप्रेजेन्टेसन हुन्छ, कसरी चाहिँ एजेन्डाहरूलाई प्रस्तुत गर्छ भन्ने विषयमा पनि भर पर्छ।
अब एजेन्डाकोमा कुरा गर्दा तपाईँहरूको अलिकति नयाँ पार्टी हुँदै गर्दाखेरि नयाँ जोस जाँगर त हुने भयो, देश बनाउँछौँ भनेर सबैले भनेका छन्, तपाईँहरूले पनि देश बनाउँछौँ, देशमा अँध्यारो छ धेरै खालको उज्यालो ल्याउँछु तपाईँले पनि भन्नुभयो। त अब कुरा गर्दा अलिकति आइडियोलोजीको पनि कुराहरू चाहिँ उठ्दो रहेछ कि होइन, जस्तो अब घटनाक्रमहरूले कति पार्टीहरू बनेको छ, कसैले चाहिँ एउटा उद्देश्य निर्धारण गरेर पार्टी खोलेका छन्, कति चाहिँ अलिक ठुल्ठुलो घटनाहरूबाट बनेको छ। अहिले अलिअलि आइडियोलोजीको पनि प्रश्न चाहिँ उठ्छ, तपाईँहरूको पार्टीको चाहिँ यसमा केही प्रश्न भन्नुपर्छ?
अब हामी यो आइडियोलोजीको विषय, अब हामी चाहिँ प्रष्ट कुरा गर्दाखेरि नेपालमा आइडियोलोजीको विषय धेरै नै 7 सालदेखि धेरै सिस्टमहरू पनि परिवर्तन भए, कति कति चाहिँ दर्शनका कुराहरू आए, आइडियोलोजीका कुरा आए, कति विषयहरू चाहिँ प्रत्येक चाहिँ पोलिटिकल चेन्जसँगै त्यहाँ चाहिँ धेरै कुराहरू आइडियोलोजीहरूको पनि चेन्ज हुँदै आए होइन। तर हरेक 10-12 वर्षपछि जनताले परिवर्तन खोजिरहेछन्, जनताले परिवर्तन सधैँ चाहिँ खोजिरह्यो। किनभने नेपालमा लिडरसिप फेल हुँदै गयो। पोलिटिकल लिडरसिप जुन हिसाबले उहाँहरूले गर्नुभएको छ, पोलिटिकल चाहिँ मास मुभमेन्टको लागि, पोलिटिकल चेन्जको लागि एकदमै उहाँहरू सफल हुनुहुन्छ, उहाँहरूले सफलतापूर्वक अगाडि बढ्नुभयो, चेन्ज पनि भयो। तर जब डेभलपमेन्ट एजेन्डामा चाहिँ यो समृद्धिको विषय डेभलपमेन्ट एजेन्डामा आउँदाखेरि चाहिँ जुन हिसाबले फास्ट ट्र्याक डेभलपमेन्ट जनताले सोचेको अनुसारको डेभलपमेन्ट हुन सकेन, सुशासन कायम हुन सकेन, त्यसपछि लिडरसिप फेलर हुन गएको हो। अब लिडरसिप जबसम्म लिडरसिप चेन्ज हुँदैन, आर्थिक रूपान्तरण हुँदैन, त्यो चाहिँ सस्टेन हुन गाह्रो हुँदो रहेछ भन्ने त हाम्रो पटक पटकको चेन्जले देखाइरहेछ नि। हाम्रो दुईतिरको देशको चाहिँ कन्टिन्युसन स्टेबिलिटी हेऱ्यो भने चाहिँ यो आर्थिक रूपान्तरण, इकोनोमिक ट्रान्सफर्मेसन जुन हिसाबले भयो त्यसले गर्दाखेरि सबै स्टेबल छ। हाम्रो आर्थिक रूपान्तरण हुन सकेन, रोजगारी क्रिएट हुन सकेन, त्यसले गर्दाखेरि जनताले चेन्ज खोज्दै गयो। त्यो भएको हुनाले यो आइडियोलोजी भन्दा पनि लिडरसिपको चाहिँ एकदमै इम्पोर्टेन्ट, लिडरसिपको चाहिँ स्टेबिलिटी, लिडरसिपको चाहिँ क्रेडिबिलिटी एकदमै इम्पोर्टेन्ट छ। त्यति भन्दा भन्दै पनि आइडियोलोजिकल्ली हामी कहाँ स्ट्यान्ड गर्छौँ, कहाँ स्ट्यान्ड गर्छौँ होइन, कहाँ
कहाँ कहाँ हो जस्तो तपाईँहरूमाथि प्रश्न त उठेछ नि त नयाँहरूलाई, यिनीहरू पपुलिजममा आएको, यिनीहरू राइटिस्ट हो, यिनीहरूले व्यवस्थालाई टिकाउन सक्दैन, यिनीहरूले भत्काउँछ भन्ने तपाईँहरूलाई त भनिराखेका छन्।
हामी कहीँ कुनै राइटिस्ट र लेफ्टिस्ट पनि होइनौँ। हामी एकदमै सेन्टर लाइनमा बसेर काम गर्ने मध्यमार्गी चाहिँ सिद्धान्त लिएर यो देशको आर्थिक रूपान्तरण गर्ने लाइनमा हामी जान्छौँ। हामी इकोनोमिक हिसाबले लिबरल इकोनोमीमै हो, हाम्रो कुनै त्यस्तो अरू मार्केट बेस्ड इकोनोमीमै जान्छौँ, तर सर्टेन लेभलको चाहिँ राज्यको नियन्त्रण सर्टेन ठाउँमा प्रोटेक्सन हुनुपर्छ, न त होइन।
जस्तो
जस्तो राज्यको प्रोटेक्सन धेरै ठाउँमा अब टोटली मार्केट बेस मात्रै भयो भने धेरै ठाउँमा जनतालाई चाहिँ यो सिन्डिकेट हुने धेरै कुराहरू छन्। जस्तो विदेशबाट धेरै प्रडक्टहरू आउन थाल्यो भने हाम्रै प्रडक्टहरू, हाम्रै उत्पादन चाहिँ फाल्नुपर्ने अवस्था भइरहेछ नि। हाम्रो एग्रिकल्चर प्रडक्ट भन्नुहोस्, धेरै प्रडक्टहरू हाम्रो उत्पादन चाहिँ फाल्नुपर्ने र विदेशबाट चाहिँ त्यही उत्पादन ल्याएर यहाँ खाने अवस्था पनि छन्। र अरू त्यस्तै प्रडक्टहरू धेरै धेरै छन् जहाँ
कृषिलाई नै पनि संरक्षित क्षेत्रमा राज्यले संरक्षण गर्ने ठाउँ।
संरक्षण, केही संरक्षण चाहिन्छ, किनभने राज्यभित्रको देशको चाहिँ इन्भेस्टमेन्ट होइन, यहाँको चाहिँ इन्भेस्टमेन्टलाई प्रोटेक्सन गर्न र यो देशभित्रको चाहिँ अरू प्रडक्टहरू र यो नलेजलाई पनि प्रोटेक्ट गर्नको लागि हामीले नलेज सेल गर्नुपर्ने छ। IT बेसदेखि लिएर धेरै कुराहरूमा छन्, सर्टेन कुराहरूमा प्रोटेक्सन चाहिन्छ। अहिले अमेरिकाले त त्यत्रो चाहिँ ट्याक्स लगाएर प्रोटेक्सन त गरिरहेछ त, होइन? आफ्नो आफ्नो प्रडक्टलाई, आफ्नो देशको चाहिँ प्रडक्टलाई केही प्रोटेक्सन गर्न खोज्या हो नि त। त्यो भएको हुनाले टोटल्ली मार्केट बेस्ड इकोनोमी भन्दा पनि सर्टेन लेभलको प्रोटेक्सन चाहिँ चाहिन्छ।
अझ हाम्रो देशको जुन अवस्था छ त्यसमा पनि त्यसको कारणले पनि अलिकति यो उदार हुँदाखेरि कहाँसम्म उदार हुने, कति उदार हुने भन्ने प्रश्न चाहिँ छँदैछ। अनि अब सेन्टरमा भन्ने कुरा गर्दाखेरि अलिकति बढी पपुलिस्ट जस्तो कि जस्तो अघिल्लोचोटि पनि रासोपाले घोषणापत्रमा उठाएका कुराहरू, विशेष गरी प्रदेशका कुराहरू, अहिले अलिकति ठुला प्रमुख दलहरूले यो समानुपातिक समावेशितामाथि एकअर्कामाथि आरोप लगाइराखेका हुनुहुन्छ होइन। निर्वाचन प्रणाली स्टेबल, राजनीतिक स्थिरताका लागि निर्वाचन प्रणाली सच्याउनुपर्छ। निर्वाचन प्रणाली सच्याउँदाखेरि समानुपातिक समावेशितालाई कसरी सुनिश्चित गर्ने भन्ने कुरामा एकअर्कामा उहाँहरूले आरोप लगाइराख्नु भएको छ। त्यस कारणले मैले कता फर्किने पार्टी बनाउने हो भनेर सोधेको।
अब यो सङ्घीयताको विषय भन्नुभयो होला तपाईँले, होइन?
सङ्घीयता, समानुपातिक समावेशिता, अहिलेको संविधानका कतिपय जुन प्रोग्रेसिभ भनेको चेन्ज भएको व्यवस्थाहरू, यसमाथि तपाईँहरूको पार्टीको धारणा के हुन्छ?
अहिले हामीले हाम्रो मेनिफेस्टोमा पनि प्रश्न गरेका छौँ। अहिले स्टेबिलिटीको लागि अहिले हामीले यो चाहिँ प्रदेशमा प्रदेशको सङ्ख्या जति पनि 550 को सङ्ख्या छ, त्यो पनि घटाउनुपर्छ भनेर हामीले भनेका छौँ, होइन? 330 जतिको हामीले सङ्ख्या घटाउनुपर्छ भनेका छौँ। अनि स्थानीय स्तरको जुन स्थानीय लेभलको चाहिँ संरचनाहरू छ त्यसमा चाहिँ पोलिटिकल पार्टीगत भन्दा पनि त्यहाँ त्यो चाहिँ अलि स्वतन्त्र रूपले पार्टीलेस चाहिँ सिस्टम बनाउनुपर्छ भनेका छौँ। र प्रत्यक्ष निर्वाचित चाहिँ मुख्यमन्त्री, अहिले चाहिँ सङ्घमा मन्त्रीमण्डल चेन्ज भयो भने, प्रधानमन्त्री चेन्ज भयो भने तल पनि चेन्ज हुँदै जाने एउटा चाहिँ ठुलो रोग छ। त्यसलाई चाहिँ एटलिस्ट त्यहाँ चाहिँ मुख्यमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित भयो भने त्यो स्टेबल हुनसक्छ। र थोरै सानो 5 देखि 6-7 जनाको चाहिँ मन्त्रीमण्डल राख्ने, धेरै भद्दा किन चाहियो। अनि सङ्घमा पनि यो चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुराहरू जेनजीहरूले पनि उठाएको हो। यो विषयमा चाहिँ यसको प्रोज एन्ड कन्स र यो यसको दुइटै पक्षलाई हेरेर अनि त्यसपछि संविधानमा केही संशोधन गरेर त्यसलाई यो प्रत्यक्ष निर्वाचित गर्दाखेरि को अवस्थामा के के विषयमा चाहिँ हामीले अलि कन्ट्रोल मेकानिजम चाहिन्छ, त्यो विषयलाई पनि हेरेर मात्रै त्यो चाहिँ डिसिजन गर्नुपर्छ भन्ने हिसाबले हामीले कुरा गरेका छौँ।
सङ्घमा चाहिँ प्रत्यक्ष प्रधानमन्त्री या राष्ट्रपति भन्ने खालको चाहिँ होइन,
प्रत्यक्ष त्यो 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 चाहिँ छलफल गरेर त्यसको पोजिटिभ पक्ष पनि छ, नेगेटिभ पक्ष पनि छ। तर अब त्यो चाहिँ प्रत्यक्ष निर्वाचित भयो भने त्यसले चाहिँ स्टेबिलिटी चाहिँ दिन्छ र डाइरेक्ट इलेक्सन, अब यो जुन जति पनि अहिले चाहिँ करप्सनको मेन चाहिँ सोर्स चाहिँ अहिले चाहिँ इलेक्सनै भइरहेछ नि। धेरै चाहिँ उम्मेदवारले पैसा खर्च गर्नुपर्ने, टिकटै बिक्री हुने, यो ठुलो चाहिँ समस्या छ नि। त्यो चाहिँ समस्या समाधान हुन सक्छ र विज्ञहरूको एउटा चाहिँ मन्त्रीमण्डल बन्यो भने, अहिले संसद बनाउनलाई मन्त्री हुनु परेपछि त जति पनि चाहिँ पैसा खर्च गरेर मन्त्री हुने भए, होइन? अब होइन, संसद मात्रै मन्त्री हुने व्यवस्था किन चाहियो?
सांसद खरिदमा हुने भए।
अहिले विज्ञहरू मन्त्री हुन सक्छ नि त, किन हुँदैन, होइन? संसदले त नीति नियम बनाउने हो, र विज्ञहरूबाट मन्त्रीमण्डलमा ल्याउने र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सिस्टममा जाँदाखेरि त्यसका केही चाहिँ जुन विषयहरूलाई अलिक कन्ट्रोल कसरी गर्ने र त्यसलाई इफेक्टिभ बनाउनलाई के गर्ने विषयहरूमा अलिकति हेर्नुपर्ने चाहिँ हुन्छ त्यहाँ चाहिँ। त्यो भएको हुनाले त्यो प्रत्यक्ष निर्वाचित के अरे यो हाम्रो प्रदेशको चाहिँ मुख्यमन्त्रीसम्म चाहिँ त्यो त्यति धेरै ठुलो प्रब्लम पर्दैन। तर माथि आइसकेपछि त्यसका केही विषयहरूलाई चाहिँ छलफल गरेर प्रत्यक्ष निर्वाचित गर्न सक्यो भने र त्यसलाई इफेक्टिभली चाहिँ त्यसले फङ्सन गर्न सक्यो भने त्यो पनि एकदम बेस्ट सिस्टम हुनसक्छ। तर त्यसका केही विषयहरू छन् जुन विषयलाई चाहिँ छलफल गरेर त्यसलाई कन्ट्रोल कसरी गर्ने भन्ने विषयमा चाहिँ हामीले छलफल गर्नुपर्छ,
तपाईँहरूले यो शासकीय संरचना, शासकीय स्वरूपमा संरचनामा सुधार गर्नुपर्छ भन्ने चाहिँ।
सुधार गर्नुपर्छ भनेका छौँ। हामीले प्रदेशमा चाहिँ मुख्यमन्त्री चाहिँ डाइरेक्टली इलेक्टेड हुनुपर्छ भनेका छौँ अहिलेलाई।
अब अलिकति यो प्रश्न गर्दाखेरि पनि के भन्दाखेरि तपाईँहरूको पार्टी बनेपछि अलिकति बढी अलिकति जनजातिहरूलाई चाहिँ बढी प्रायोरिटी दियो कि भन्ने पनि एउटा होइन, अलिकति यो अलिकति लाग्ने गर्छ नि त भनिने गर्छन्। अनि तपाईँहरूले पनि त्यस्तै त्यस्तै बनाउनु भयो, त्यस्तै पार्टी अर्को अर्को साम्पाङले पनि बनाएको थियो भन्ने पनि टिप्पणीहरू भइरहेको छ होइन।
त्यो अब भन्नेले भन्छन्, त्यो हाम्रो कुनै इन्टेन्सन पनि होइन, त्यो किसिमको चाहिँ हाम्रो चाहिँ व्यवहार पनि छैन। हाम्रो त झन् सुरुमा पार्टी गठन हुँदा नै हाम्रो पार्टी अध्यक्ष नै चाहिँ हाम्रो अनुप कुमार उपाध्याय हुनुहुन्थ्यो र त्यसको चाहिँ गठनमा केन्द्रीय समितिको चाहिँ हाम्रो संरचना र हाम्रो व्यक्तिहरू हेर्ने हो भने हामीले सबैलाई इन्क्लुसिभ बनाएका छौँ। त्यसमा कुनै त्यस्तो जाति हिसाबले पार्टी खोल्ने हाम्रो उद्देश्य पनि होइन। अब हुन त अब सबै देशमा भएका विभिन्न जात जातिहरू छन् होइन, काहीँ न काहीँ कोही न कोही संलग्न के अरे पार्टिसिपेट हुन खोजि नै हाल्छन्। त्यो त्यसरी चाहिँ क्यापासिटी, आफ्नो क्यापासिटी हेरेर आफ्नो चाहिँ एक्सपर्टिज देखाएर आउनेलाई हामीले सबैलाई welcome गरेकै छौँ होइन। त्यो तर जाति हिसाबले हामी कुनै हालतमा जाँदैनौँ र जाँदैनौँ,
तर तपाईँमाथि विश्लेषण गर्दा, तपाईँको पार्टीको माथि नै विश्लेषण गर्दा अरू पार्टीहरूले पनि एउटा आन्तरिक मूल्याङ्कन अरूले भन्दाखेरि पनि जुन एउटा जुन चाहिँ जनजाति एरियाहरू हुन्छ त्यहाँ चाहिँ अलिक बढी पकड छ कि भनेर यसलाई अलिकति किन त्यस्तो पार्टी बनाउन खोजे होला, त्यही अर्थात् त्यसैलाई आकर्षण देखेर चाहिँ छुट्टै अध्यक्ष बन्न खोजेको त होइन भन्ने पनि छ।
त्यस्तो होइन। हाम्रो कुनै पनि त्यस्तो चाहिँ उद्देश्य पनि होइन। अहिले आकर्षण त चाहिँ अब जनजाति भनेर त्यो एउटा कम्युनिटीको हिसाबले अब काहीँ चाहिँ बढी आकर्षण भयो होला, त्यो अर्को कुरा हो होइन। देशैभरि चाहिँ हाम्रो संरचना छ, सबैतिर त्यही छ। अब कुनै एउटा चाहिँ जातिको बाहुल्य भएको ठाउँमा त्यो जातिको आकर्षण बढी बढी हुन्छ होला होइन, त्यो अर्कै विषय हो। तर हाम्रो चाहिँ पार्टीको सिद्धान्त भनेको यो पार्टीलाई प्योरली हामीले नेपालको समृद्धिको लागि र यो देशमा सुशासन कायम गर्दै यो देशलाई समृद्ध देश कसरी बनाउने भनेर अगाडि बढेको पार्टी हो। कुनै चाहिँ हामीले जाति हिसाबले खोलेको पार्टी होइन। जाति हिसाबले अब त्यो चाहिँ कुलमान घिसिङ एउटा तामाङ कम्युनिटीको भएको हुनाले तामाङहरू चाहिँ अलिक बढी आकर्षित हुन सक्छ, त्यो एउटा पार्ट भयो होइन। तर त्यसको मतलब के हो भने हामी सबैजना चाहिँ यो जातीय पार्टी भयो भन्न मिल्दैन नि। सबैजना यहाँ छन्, हाम्रो सबै हाम्रो उम्मेदवारहरू अरू कम्युनिटीका सबै छन्, सबैजना छन्। अब कुलमान घिसिङ एउटा पार्टीको नेता हुँदाखेरि, अध्यक्ष हुँदाखेरि चाहिँ जातीय हुने, अरू कुनै चाहिँ जातको नेता हुने चाहिँ त्यो चाहिँ जातीय नहुने हुन्छ र भनेको होइन। त्यो त्यस्तो किसिमले डिस्क्रिमिनेसन गर्ने, त्यस्तो किसिमको चाहिँ जुन किसिमको भनाइ चाहिँ र जुन किसिमको आरोपहरू लगाइरहेछन् त्यो सरासर गलत हो।
जुन त अर्को रासोपासँग अलग हुनुपर्ने कुरा त हामीले कुराकानी गरिहाल्यौँ कि तपाईँलाई नेता बनौँ, पार्टीमा बनाउँ लागौँ भनेर मैले धेरै पटक भने मान्नु भएन भनेर तपाईँलाई अलिअलि अप्ठ्यारो पारिराखेको छ हर्क साम्पाङले। उहाँसँग चाहिँ के कुरा मिलेको थिएन तपाईँको?
अनि उहाँसँग त मेरो कुनै त्यस्तो अरू कसैसँग पनि त्यस्तो मेरो केही पनि छैन। उहाँसँग मैले सुरुमा कुरा गरेको थिएँ, मिलेर चाहिँ पार्टी खोलौँ भनेर पनि भनेको थियौँ, हुन्छ पनि भन्नुभएको थियो। उहाँ आफ्नो हिसाबले खोल्नु भएको छ। मैले चाहिँ पटक पटक उहाँलाई भनेको पनि छु, हामी एउटा सहमति गरेर जाउँ, अगाडि बढौँ भनेर मैले उहाँका मान्छेहरूलाई पनि भनिरहेको
अहिले पनि भन्नुभएको छ
छु। हाम्रो मिलेर जाँदा के फरक पर्छ, के फरक पर्दैन होइन।
सँगै मिलेर जाउँ भनेर। तपाईँ मन्त्री हुन लाग्नु भएपछि उहाँ अलिक रिसाउनु भयो जस्तो छ अभिव्यक्तिहरू सुन्दा।
होइन, त्यस्तो अब त्यो त उहाँलाई सोध्ने कुरा विषय, त्यो मसँग त्यस्तो कुरा केही पनि भएको थिएन।
अब अन्त्य अन्त्यतिर चाहिँ अब तपाईँको पार्टी, तपाईँको त अब प्रत्यक्ष उम्मेदवारहरू आफ्नै पार्टीको चिन्हमा छन् होइन, समानुपातिक अर्को पार्टी अर्को चिन्हमा, अर्को एउटा सहकार्य त छँदैछ होइन। अनुमान के गर्नु भएको छ?
अहिले हामी सबभन्दा हामीलाई समस्या भनेको त्यही दुईटा चिन्हले समस्या भएको छ होइन। हाम्रो चाहिँ पार्टी दर्ता भएको 3 महिना, 3 महिनाभित्र 121 ठाउँमा उम्मेदवारी दिएर समानुपातिक पनि चाहिँ हामीले दुईटा चिन्हमा लड्नु पर्ने अवस्था छ। टाइम हामीलाई धेरै नै छोटो टाइममा हामीले यति गर्नु भनेको हाम्रो लागि ठुलो सफलता हो। हामी धेरै ठाउँमा हामीले अहिले प्रतिस्पर्धामा छौँ र धेरै धेरै ठाउँमा हामी जित्छौँ पनि। अब यो चाहिँ समानुपातिक किन चाहिँ बाँसुरी भयो र चिम चिन्ह किन भयो भन्ने विषयमा चाहिँ अलिकति म प्रश्न बनाउन चाहन्छु। हामीले उज्यालो नेपाल पार्टी र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मिल्ने सहमति भएपछि हामीले हाम्रो समानुपातिकको लास्ट दिन थियो, त्यो समानुपातिकको हाम्रो चाहिँ उम्मेदवारी नै हामीले फिर्ता ल्यायौँ होइन। किनभने उतापट्टि त्यही राष्ट्रिय स्वतन्त्र पार्टीकै चाहिँ समानुपातिक लिस्टमा हाम्रो पनि केही साथीहरूको नाम परेपछि त्यो फिर्ता लिएका थियौँ। पछि उहाँहरूले त्यो ब्रेक गर्नुभयो। ब्रेक गरिसकेपछि हाम्रो पार्टी त छुट्टै 10-12 दिनपछि छुट्टै आएपछि त्यो समानुपातिक त हाम्रो रहेन। त्यसपछि हामी कि प्रत्यक्षमा मात्रै लड्नुपर्ने स्थिति आयो र त्यसपछि राष्ट्रिय परिवर्तन पार्टी भन्ने जेनजीहरूले चाहिँ खोलेको पार्टी हो। जेनजीको घाइते साथीहरू हुनुहुन्छ, राजेश पोर्तेलजी त्यहाँ उहाँको सभापति हो र उहाँ लगायत घाइते साथीहरू हुनुहुन्छ र शहीद परिवारका साथीहरू हुनुहुन्छ। उहाँहरूले खोलेको पार्टी हो जेनजी आन्दोलनपछि। त्यो भएको हुनाले त्यसमा उहाँहरूको बाँसुरी चिन्ह हो र त्यहाँ चाहिँ हाम्रो साथीहरूलाई पनि पछि एडजस्ट गरेर हामीले बाँसुरी चिन्हलाई चाहिँ हामीले समानुपातिक बनायौँ र चिम चिन्हलाई चाहिँ प्रत्यक्षको बनायौँ। र केही ठाउँहरूमा जेनजी साथीहरूले प्रत्यक्षमा पनि बाँसुरीमा उठाउनु भएको छ, जस्तो पूर्वमा 5 थर भयो, सङ्खुवासभा, भोजपुर लगायत 10-12वटा जिल्लामा उठाउनु भएको छ। सङ्खुवासभा र खोटाङ, भोजपुर होइन, खोटाङमा उठाउनु भएको छ। अब ती जिल्लाहरूमा दुइटैमा समानुपातिक र प्रत्यक्षमा बाँसुरी छ र धेरैमा चाहिँ हामीले सबै ठाउँमा चिम चिन्हमा प्रत्यक्ष उठाएका छौँ। त्यहाँले हामीले यो दुईवटा पार्टीलाई एकीकरण गरेका छौँ। यो दुईवटा पार्टी एक भएर उज्यालो नेपाल पार्टी बनेको छ र अहिले चाहिँ हामीले चाहिँ निर्वाचन आयोगमा त्यो पठाइसकेका छौँ। भोलि यो दुइटै पार्टी एक हुने हो होइन, एक मिसिसकेको हो, एकता भइसकेको।
भोलि तपाईँहरू मिल्ने उज्यालो पार्टी नेपालमा मिसिनुहुन्छ उहाँहरू पनि एकता भइसक्नुभयो।
त्यो भएको हुनाले हामीले समानुपातिकमा चाहिँ यो बाँसुरी राख्यौँ र प्रत्यक्षमा चाहिँ चिम चिन्ह। त्यसैले अब म आम मतदाताहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने उज्यालो नेपाल पार्टीको चाहिँ जुन जुन क्षेत्रमा चिम चिन्ह लिएर उठेको छ उहाँहरूलाई चिम चिन्हमा मतदान गरेर अत्यधिक मतले विजयी गराउनु हुन अनुरोध गर्छु। साथै हाम्रो बाँसुरी चिन्ह चाहिँ उज्यालो नेपाल पार्टीकै हो, त्यो उज्यालो नेपाल पार्टीको होइन भन्ने हिसाबले पनि आएको छ र उज्यालो नेपाल पार्टीको बाँसुरी चिन्हमा चाहिँ मतदान गरेर हाम्रो चाहिँ समानुपातिक तर्फको उम्मेदवारहरूलाई जिताउन पनि हार्दिक अनुरोध गर्दछु।
जेनजी चाहिँ अलिकति ताना तान लुछाचुँडी जस्तो भयो होइन। जेनजी आन्दोलनपछि परिवर्तन भयो, परिवर्तन भइसकेपछि को हो जेनजी भन्ने पनि प्रष्ट भएन। धेरै ठुलो हिस्साले त यो जेनजीको पार्टी भनेको रासोपा हो भनेर पनि दाबी गरिराख्नु भएको छ होइन। त्यसलाई 24 गतेको त्यो विध्वंसलाई सँग जोडेर अलिकति केही पार्टीहरूले पनि रासोपालाई नै अलिकति त्यो आरोपित गर्दाखेरि उहाँलाई लाभ मिल्या जस्तो लाग्छ। तपाईँलाई के लाग्छ कि यो जेनजी आन्दोलनपछि अलिकति भावनाको राजनीति अलिक बढी चलिरहेको छ?
रियलमा जेनजी आन्दोलन पछिको जेनजीको पार्टी भनेको उज्यालो नेपाल पार्टी हो।
किनभने अहिले हामीले राष्ट्रिय परिवर्तन पार्टी पनि मिलाएका छौँ र हाम्रै पार्टीभित्र पनि जेनजीका शहीद परिवारका र घाइते परिवारका धेरै चाहिँ साथीहरू हुनुहुन्छ। र अहिले र जेनजीको स्पिरिट र जेनजीको मागलाई सबभन्दा सम्बोधन गर्ने भनेको हामी नै हौँ र जेनजीको मागलाई उठाएको पार्टी भनेको पनि उज्यालो नेपाल पार्टी नै हो। र हिजो जेनजीसँग घाइतेलाई चाहिँ सहकार्य गर्नेदेखि लिएर शहीद परिवारसँग भेटघाट गर्नेदेखि लिएर शहीद परिवारको मागलाई सम्बोधन गर्ने विषयमा हामी निरन्तर लागिरहेको व्यक्तिहरू हौँ। हामी निरन्तर लागिरहेको व्यक्ति हौँ। उहाँले 10 बुँदे सहमति पनि गर्नुभएको छ। 10 बुँदे सहमतिमा का विषयलाई कार्यान्वयन गर्ने पक्षमा पनि हामी निरन्तर लागिरहेका हौँ। त्यो भएको हुनाले यो जेनजीको जुन स्पिरिट बोकेको, जेनजीको मागलाई सम्बोधन गर्न बनेको पार्टी भनेको उज्यालो नेपाल पार्टी नै हो।
त माग व्यक्तिहरू भन्न सकिएला, माग त फेरि उहाँहरूको अलिकति जो आए पनि सुशासन हुनु पर्यो भन्ने खालको छ नि होइन? फेरि
होइन, माग त सुशासन मात्रै थिएन। जेनजी आन्दोलनको माग त एउटा भ्रष्टाचार मुक्त सुशासन कायम गर्ने मात्रै थिएन नि। त्यहाँ त धेरै कुराहरू माग थिए, शासकीय स्वरूपदेखि लिएर धेरै कुराहरूमा उहाँहरूको माग थियो होइन। र त्यो मागलाई 10 बुँदे चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गरेर, एउटा मिनिमम अन्डरस्ट्यान्डिङ गरेर त्यो 10 बुँदेमा पनि केही विषयहरू आएकै छ। सरकार र जेनजीको बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ गरेको छ। त्यो भएको हुनाले माग कसले कसरी सम्बोधन गर्छ भन्ने विषय एउटा भयो। र हिजो जेनजीको आन्दोलनमा चाहिँ कसरी चाहिँ को कसरी लागेको थियो भन्ने विषयलाई हेर्ने हो भने उज्यालो नेपाल पार्टीका साथीहरू जो यहाँ संलग्न छन्, जसको खुट्टा छैन, एउटा खुट्टा नभएको मान्छे अध्यक्ष छन् अहिले राष्ट्रिय परिवर्तन पार्टीमा, धेरैको अङ्गभङ्ग भएका साथीहरू अहिले हामी चाहिँ हाम्रो पार्टीमा छन् र उहाँहरूले जेनजीको विषयहरूलाई सशक्त रूपमा उठाएका छन्। रियल जेनजीहरू हाम्रो पार्टीमा छन्।
अब तपाईँहरूको पार्टीले चुनावको नतिजा कस्तो ल्याउँछ त्यो त चुनाव पछि थाहा हुने भयो। तर 5 वर्षपछि 10 वर्षपछि यस्तो हुन्छ, हाम्रो देश यस्तो भएको देखिन सकिन्छ भन्ने कुनै कुरा अगाडि प्रस्तुत गरेर जानुहुन्छ कि क्रमिक रूपमा हामी इमान्दार छौँ र हामी सुधार गर्छौँ भन्नुहुन्छ?
हामीले हाम्रो प्रतिबद्धता पत्रमा व्यक्त गरेका छौँ। अब 5 वर्षभित्र हामी हाम्रो जिडिपी ग्रोथ चाहिँ करिब 70 बिलियन डलरको हाम्रो पुर्याउँछौँ भनेका छौँ। 10 वर्षपछि हाम्रो करिब करिब 111 बिलियन डलर होइन, अरब डलरको हामी चाहिँ पुर्याउँछौँ भनेका छौँ। त्यसको आधारहरू के के हो त, कसरी पुर्याउँछौँ भन्ने विषयमा हाम्रो जलविद्युतमा हामी कसरी अगाडि बढ्छौँ, समग्र जलस्रोतको व्यवस्थापन कसरी गर्छौँ भनेर हामीले हाम्रो प्रतिबद्धता पत्रमा विस्तृतमा लेखेका छौँ। हामीले तपाईँलाई अहिले मैले एकैचोटि भन्न सकिँदैन।
भन्नलाई
5 वर्षभित्र हामीले 12,000 मेगावाट, 10 वर्षभित्र 25,000 मेगावाट र अर्को 20 वर्षभित्र 2045 भनेको चाहिँ हाम्रो कार्बन न्युट्रल गर्ने एउटा टार्गेट सेट गरेको छ गभर्मेन्टले। त्योभित्र हामीले 40,000 मेगावाट बनाउने भनेर हामीले टार्गेट सेट गरेका छौँ। र जलविद्युत त्यो भयो र ओभरअलमा जलस्रोतको व्यवस्थापन कसरी गर्छौँ होइन, अब ग्रिन हाइड्रोजनदेखि लिएर यो हाम्रो चाहिँ ग्रिन केमिकल फर्टिलाइजरदेखि लिएर सबैमा हामी चाहिँ नेपालको ऊर्जा क्षेत्रको प्रयोग हामीले कसरी गर्छौँ र निर्यात कति गर्छौँ भनेर 10 वर्षमा हामी करिब करिब 10,000 मेगावाटभन्दा बढी चाहिँ हामी निर्यात गर्छौँ भनेर हामीले चाहिँ आफ्नो प्रतिबद्धता पत्रमा व्यक्त गरेका छौँ। त्यो भएको हुनाले यो प्रतिबद्धता पत्र हाम्रो कार्यान्वयनको लागि ल्याएको प्रतिबद्धता पत्र हो होइन। त्यसमा हामीले रोजगारी कसरी क्रिएट गर्ने, रोजगारी वार्षिक 9 अरब 9 लाख रोजगारी क्रिएट गर्ने विषयहरूलाई लेखेका छौँ। र यो कृषिमा हामीले रूपान्तरण कसरी गर्न सकिन्छ, स्टार्टअप चाहिँ यङ पपुलेसनहरूलाई कृषिमा आकर्षण गर्नलाई स्टार्टअपमा चाहिँ फन्ड कसरी क्रिएट गर्ने र कृषि क्रान्तिको लागि कृषिमा चाहिँ धेरै रोजगारी क्रिएट गर्नको लागि मार्केटको व्यवस्थापन, सबभन्दा ठुलो कुरो चाहिँ मार्केट हो।
बजारीकरण राम्रो हुन सकेन भने त्यो कृषिमा कोही पनि एट्र्याक्सन हुन सक्दैन। हामी यहाँ कृषि गर्ने, दुध पनि हामीले फाल्नुपर्ने स्थिति र तरकारी पनि फाल्नुपर्ने स्थिति र विदेशबाट आएर हामीले आयात गरेर खानुपर्ने स्थिति भयो भने, खाने स्थिति भयो भने त्यो चाहिँ अगाडि बढ्दैन। त्यसो भए मैले त्यो सर्टेन प्रोटेक्सन त्यहाँ चाहिन्छ भनेको कारण त्यो पनि हो। र लगानी उठेर कम्तीमा चाहिँ लगानीको 20% 25% नाफा हुने अवस्था त हुनु पऱ्यो नि। त्यो भयो भने एउटा कृषि गरेको यङ पपुलेसनले, एउटा युवाले यहाँ चाहिँ 50,000 मात्रै कमाउन सक्यो भने पनि ऊ किन विदेश जान्छ र जाँदैन नि। त्यसको सुनिश्चितता हुने, बजारको सुनिश्चितता हुनु पऱ्यो। मैले उत्पादन गरेको बजारमा बिक्री हुन्छ र मैले नाफा कमाउन सक्छु, नाफा जनता, यो नाफा भएन भने सरकारले त्यसको ग्यारेन्टी दिन्छ भन्ने भयो भने कृषिमा आमूल परिवर्तन हुनसक्छ, रोजगारी क्रिएट हुनसक्छ। त्यस्तै गरेर चाहिँ यो पर्यटनमा त्यत्तिकै सम्भावना छन्। पर्यटनमा हामी 35 लाख पर्यटन हामीले भित्राउँछौँ भनेका छौँ वार्षिक रूपमा, होइन, 5 वर्षभित्र। अनि पर्यटनको ठुलो हब बन्ने सक्छ, धार्मिक पर्यटनदेखि र नेचुरल पर्यटन धेरै ठुलो हब बन्न सक्छ। IT सेक्टरमा र अहिलेको एआईको जमानामा सबभन्दा ठुलो रोजगारी क्रिएट गर्ने सेक्टर भनेको यो सेक्टर हो। अहिले हामी IT र त्यो इनर्जीकै सेक्टरमा अहिले तपाईँको चाहिँ यो डेटा माइनिङ, यो crypto currency, data mining, data center, यो देश चाहिँ एउटा डेटा सेन्टरको लागि एउटा हब बन्न सक्छ।
IT.
किनभने हामीसँग ग्रिन इनर्जी छ, क्लिन इनर्जी छ, होइन। त्यसलाई डेटा सेन्टर मात्रै स्थापना यहाँ देश यो संसारभरिको डेटा सेन्टर इस्टाब्लिस गर्न सक्यौँ भने यहाँ ठुलो चाहिँ रोजगारी पनि क्रिएट हुन्छ र हाम्रो इनर्जी पनि खपत हुन्छ र रेभेन्यू पनि जेनेरेट हुन्छ।
अब काठमाडौँ यो तपाईँको यो त पुरै देशको एउटा मेनिफेस्टो भयो।
त्यो बाहेक
अब तपाईँ काठमाडौँ क्षेत्र नम्बर 3 को उम्मेदवार हुनुहुन्छ होइन, त्यहाँबाट चाहिँ चुनाव जित्नलाई यही कुराहरू नै पर्याप्त छ कि छुट्टै सेक्टर त्यहाँ निर्वाचन क्षेत्र विशेषको केही प्रतिबद्धता गर्नुभएको छ?
होइन, सेक्टरल होइन, हाम्रो चाहिँ निर्वाचन क्षेत्रमा काठमाडौँ 3 निर्वाचन क्षेत्रको स्पेसिफिक समस्याहरू हामीले पहिचान गरेका छौँ। मुख्य गरेर त्यहाँको खानेपानीको समस्या छ, यो देशैभरिको खानेपानीको समस्या छ, तर काठमाडौँको क्षेत्र नम्बर 3 मा चाहिँ बत्तीमुनिको ज्यालो जस्तो मेलम्चीको पानी त्यहीँबाट आएको छ, तर सबभन्दा बढी खानेपानीको समस्या चाहिँ काठमाडौँ 3 मा छ, होइन।
3 मा छ।
त्यो भएको हुनाले त्यो काठमाडौँको खानेपानीको समस्या तत्काल समाधान गर्नको लागि गर्नुपर्ने सम्पूर्ण कामहरू हामी गर्छौँ भनेका छौँ। त्यो एकदमै जरुरी छ, किनभने काठमाडौँ सोर्स जति सबै चाहिँ सुन्दरी जल पनि पानीको सोर्स त्यहीँ छ, मेलम्चीको सोर्स पनि त्यहीँ छ, सबै सोर्स त्यहीँ छ, तर त्यहीँको जनताले खानेपानी पाइरहेको छैन। सबभन्दा ठुलो चाहिँ समस्या त्यहाँ छ। त्यो भएको हुनाले निरन्तर रूपमा चाहिँ क्वालिटीको स्वच्छ खानेपानी उपलब्ध गराउने हाम्रो पहिलो प्रतिबद्धता हो। र अर्को कुरा चाहिँ यो बागमती जुन बगिरहेछ चाहिँ माथि चाहिँ बागमतीको ओरिजिनबाट यो सुन्दरी जल हुँदै बागमती जुन आइरहेछ, बागमतीलाई हामीले नुहाउन सक्ने बागमती बनाउनुपर्छ। बागमती चाहिँ यस्तो चाहिँ करिडोर बनोस् जहाँ चाहिँ एकदम सुन्दर चाहिँ सहर विदेशमा जस्तो नदीको किनारमा दुईतिर कस्तो राम्रो सिटी हुन्छ, होइन। त्यहाँ एउटा बोटिङ गर्न मिल्छ, किनभने ठाउँ ठाउँमा चेक ड्याम बनाएर त्यसलाई क्लिन वाटर बनाइदियो भने ढल त्यहाँ मिसिनै पाउँदैन। ढललाई त्यहाँ कसरी ट्रिटमेन्ट बनाउने, अहिले हामीले म केही समय सहरी विकास मन्त्री हुँदा पनि हामीले ट्रिटमेन्ट प्लान्टहरूको त्यो योजना बनाएका छौँ। ठाउँ ठाउँमा चाहिँ ट्रिटमेन्ट प्लान्टहरू चाहिँ सुरु गरेका छौँ र ओभरअलमा त्यो ट्रिटमेन्ट प्लान्ट ढललाई कसरी ट्रिटमेन्ट गर्ने, सबभन्दा ठुलो कुरा चाहिँ काठमाडौँ सफा कहिले देख्छ भने जब त्यो त्यहाँ बगेको पानी चाहिँ खोला किनारा एकदमै क्लिन हुन्छ तब मात्रै काठमाडौँ सफा हुन्छ। त्यहाँबाट ब्याकमा काम गर्नुहोस्, होइन।
त काठमाडौँ त धेरै फोहोरको समस्या छ, अब कसरी सफा गर्ने त्यो?
होइन, त्यसको लागि तपाईँ त्यो पानी सफा गर्नलाई त ब्याकमा त तपाईँले धेरै काम गर्नुपर्छ। ब्याकवर्ड चाहिँ तपाईँको एक्टिभिटिज हेर्नुहोस् न, त्यहाँ तपाईँले ढलको ट्रिटमेन्ट गर्नुपर्छ, त्यहाँको चाहिँ फोहोरको व्यवस्थापन गर्नुपर्छ, त्यहाँ सबै चिज गर्नुपर्छ नि। त्यो भएको हुनाले त्यो पानी सफा बगाउने काम नै सबभन्दा महत्त्वपूर्ण हो, होइन। त्यो भएको हुनाले त्यसको लागि चाहिँ सेवरेज ट्रिटमेन्ट प्लान्टहरू ठाउँ ठाउँमा राखेर क्लिन वाटर मात्रै चाहिँ बागमतीमा पठाउनुपर्छ।
त्यो काम चाहिँ एकदमै जरुरी छ। काठमाडौँ मात्रै होइन, देशैभरिको चाहिँ त्यो सबभन्दा ठुलो समस्या पनि हो। त्यो व्यवस्थापन हामीले गर्नुपर्छ। बागमतीलाई एउटा सुन्दर चाहिँ रिभरको रूपमा, किनभने त्यहाँ गोकर्णेश्वर मन्दिर छ, त्यहाँ चाहिँ पशुपति मन्दिर छ होइन, त्यो त एकदमै चाहिँ क्लिन वाटर बग्नुपर्ने ठाउँ, अनि त्यो करिडोर डेभलप गर्नुपर्ने छ। त्यो करिडोर डेभलप गर्नलाई माथिसम्म सुन्दरीजलसम्म जुन दुईतिर रोड करिडोर अहिले सर्टेन ठाउँमा त भएको छ र यो नेपाल ट्रस्टको बाटोले गर्दाखेरि त्यहाँ अलिकति रेस्ट्रिक्सन छ, त्यहाँ जङ्गलमा चाहिँ बाटो बन्न सकेको छैन, त्योभन्दा माथि पनि बनेको छैन। त्यो करिडोरको डेभलपमेन्ट भयो। र रोड इन्फ्रास्ट्रक्चर चाहिँ हामीले यो रिङ रोड, यो काठ रिङ रोड भन्दो रहेछ, त्यो माथिबाट चाहिँ त्यो क्लोज बनाउनु पर्ने छ। त्यसलाई हामीले कम्प्लिट गऱ्यौँ भने अब हामीले आउटर रिङ रोडको कन्सेप्ट जुन छ त्यो अलमोस्ट इम्पोसिबल छ पहिलाको जुन कन्सेप्ट अनुसार, किनभने धेरै सेटलमेन्ट बनिसकेको छ। त्यो काठ रिङ रोड चाहिँ त्यो एरियामा धेरै पर्छ। त्यो एरियाको कम्प्लिट गर्न सक्यो भने धेरै चाहिँ काठ रिङ रोडको चाहिँ सम्भावनालाई पनि हामीले चाहिँ कम्प्लिट गर्न सक्छौँ। अब त्यहाँ त्यो एरियामा धेरै नेटवर्कै नसम्झ, कम्युनिकेसन, अब लोडसेडिङ त तपाईँ बत्तीको मात्रै छैन नि, यहाँ त कम्युनिकेसन काहीँ पनि समात्दैन। त्यो एरिया अहिले काम चाहिँ धेरै जसो तपाईँ टेलिफोनै समात्दो रहन्छ, मोबाइल नेटवर्कै नसमात्ने, त्यस्तो त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू छन्। र एकदमै टुरिज्मको हब, किनभने बौद्ध, पशुपतिनाथ, उता चाहिँ गोकर्णेश्वर होइन, कागेश्वर, मनहरा, त्यो यो एकदम धार्मिक टुरिस्ट हुने ठाउँ छ। त्यसलाई यो धेरै चाहिँ जात्राहरू, त्यो चाहिँ फेस्टिभलहरू, त्यो धार्मिक फेस्टिभलहरू, त्यो मन्दिरहरू भएको हुनाले त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यो व्यवस्थापन गरेर एउटा टुरिज्म हबको रूपमा डेभलप गर्न सकिन्छ। र अलिकति सेटलमेन्ट पनि नभइसकेको, केही चाहिँ खाली जग्गाहरू पनि भएको हुनाले त्यसलाई सिटीको चाहिँ प्लानिङ गरेर अलि अलि भित्ता भित्तामा धेरै, किनभने धेरै काठमाडौँको कोर सिटी त एकदमै डेन्स भइसक्यो होइन, आउटर चाहिँ सिटी चाहिँ अझै पनि बाँकी छ। त्यसलाई अलि स्मार्ट सिटीको रूपमा डेभलप गरेर चाहिँ अगाडि बढाउन सकिन्छ होइन। यिनै कुराहरूलाई
भनेको तपाईँले नयाँ र पुरानोको बाइनरीमा भन्दा बाहिर गएर एजेन्डाहरू छुट्टै त्यहाँ त्यसको लागि छुट्टै ल्याएर आउनु।
हाम्रो स्पेसिफिक त्यहाँको लोकल एजेन्डाहरू छन् होइन, किनभने त्यहाँका इन्फ्रास्ट्रक्चर, रोड नेटवर्कहरूको कुरा छन् होइन, त्यसलाई सुरक्षित कसरी बनाउने, सस्टेनेबल र अलिक क्वालिटीको कसरी बनाउने भन्ने छ। र अब
कन्फिडेन्स चाहिँ कतिको आइरहेको छ? फेरि अहिले पार्टीका अध्यक्षहरू चाहिँ अलिक बढी अप्ठ्यारोमा छन् भनेर भइरहेको छ होइन, कि अप्ठ्यारोमा पार्नुपर्छ भन्नेहरू पनि सुनिन्छ। अब तपाईँलाई चाहिँ त्यहाँ कतिको सहज भइरहेको छ, आत्मविश्वास चाहिँ कतिको आइरहेको छ काठमाडौँमा पऱ्यो फेरि?
काठमाडौँका जनताले मात्रै होइन, देशभरको जनताले हामीलाई विश्वास गर्नुहुनेछ। हामीले तिनवटा विषयलाई चाहिँ राखेर भोटमा आएका छौँ यसपालि। पहिलो विषय चाहिँ हामीले हिजो केही काम गरेका छौँ, केही रिजल्ट दिएका छौँ, कर्म गरेका छौँ, देशको लागि जनताको लागि केही न केही हामीले सेवा गरेका छौँ, केही रिजल्ट हामीले दिइसकेका छौँ, टेस्ट भइसकेको छ हामी, त्यसको लागि
भोट दिनुहोस्।
मतदान गर्नुहुन्छ। अर्को विषय भनेको जेनजी आन्दोलनपछि जन्मिएको पार्टी, यो पार्टीमा घाइते जेनजीहरू, शहीद परिवारहरू, जसको खुट्टाहरू घाइते, एउटा खुट्टा छैन जसको चाहिँ हाम्रो उपाध्यक्ष हुनुहुन्छ, लगायत धेरै चाहिँ घाइते जेनजीहरू हुनुहुन्छ, शहीद परिवार हुनुहुन्छ, र जसले यो जेनजीको मागलाई सम्बोधन गर्नको लागि बनेको पार्टी र जसले एउटा बलिदान दिएको छ, बलिदान पनि दिएको छ, रगत दिएको छ, त्यो भएको हुनाले यो जेनजीहरूको जुन जेनजी आन्दोलन पछिको जन्मेको एउटा मेन स्ट्रिम पार्टी, एउटा नयाँ विकल्पको पार्टी र जसले बलिदान दिएको छ, त्यसको लागि पनि यो पार्टीलाई मतदान गर्नुपर्छ। र अर्को हामीले एउटा क्लियर रोडम्याप भिजनसहित यो देश 5 वर्षपछि कहाँ कहाँ पुग्छ, 10 वर्षपछि कहाँ पुग्छ र 15 वर्ष 20 वर्षपछि हामी कसरी लान्छौँ भने एउटा क्लियर रोडम्यापसहित, रोडम्याप मात्रै होइन, त्यसको भिजन मात्रै होइन, हामीले कार्यान्वयन कसरी गर्नुपर्छ भनेर एउटा कार्यान्वयन क्षमता र कार्यान्वयनको रोडम्याप पनि लिएर आएका छौँ। र देशको तमाम समस्याहरू, सुकुम्बासीको समस्या, मिटर ब्याजीको समस्या र यो तपाईँ लघुवित्तको समस्या, यो के अरे सहकारीको समस्या, यो तमाम समस्याहरूलाई समाधान गरेर जनतालाई सही र जनतालाई जति चाहिँ मर्का परेको छ त्यसको चाहिँ कम्पन्सेसन दिनुपर्छ। त्यसको चाहिँ जनताको पैसा ठगेको छ, ठगिए भएको छ भने त्यसलाई फिर्ता गर्नुपर्छ, राज्यले त्यो भूमिका निभाउनुपर्छ भनेर हामीले।
तर त्यसको लागि त तपाईँको पार्टीमा भएका उम्मेदवारहरूमा पनि त्यही खालको चेत, त्यही खालको तत्परता, त्यही खालको योग्यता चाहिने होला। अब अहिले उज्यालो पार्टी भन्नुसाथ धेरै मानिसले कुलमान घिसिङ सम्झन्छन्, जसरी यो अँध्यारो जानु बिजुली गयो भने जसरी नाम लिन्छन्, उज्यालो पनि अर्को उज्यालो नेपाल पार्टीमा अर्को पर्याय जस्तो भएको छ। त्यो मानिस सेलेक्सन चाहिँ ठिक छ फेरि
होइन, उज्यालो नेपाल पार्टी भनेर कुलमान घिसिङ एउटा आइडेन्टिटी भएको व्यक्ति भएको हुनाले अहिले तपाईँले त्यो सम्झिनु देख्नुभएको होला, जनताले बुझेको उज्यालो नेपाल पार्टीको कुलमान घिसिङ। तर यो भित्र एकदमै अनुभवी होइन, हाम्रा चाहिँ एक्सपर्टहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, सामाजिक क्षेत्रमा धेरै समय काम गरेका सामाजिक अभियन्ताहरू हुनुहुन्छ, अनि बिजनेसमा चाहिँ आफ्नो चाहिँ म्यानेजमेन्टमा एक्सपर्टिज हासिल गरेका व्यक्तिहरू हुनुहुन्छ। अहिले चुनावमा उठेको व्यक्तिहरू नै हेर्नुहोस् न, धेरै धेरै व्यक्तित्वहरू उहाँहरू आफ्नो आफ्नो क्षेत्रमा एक्सपर्ट साथीहरू हुनुहुन्छ, धेरै त इन्जिनियर साथीहरू हुनुहुन्छ, धेरै डक्टर साथीहरू हुनुहुन्छ, म्यानेजमेन्टका चाहिँ लिडरहरू हुनुहुन्छ र एन्टरप्रेनरसिपमा चाहिँ राम्रो काम गरिरहेका व्यक्तित्वहरू हुनुहुन्छ, सामाजिक काममा धेरै सामाजिक अभियन्ताको रूपमा लामो समय काम गरेका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू एकदमै चाहिँ कम्पिटेन्ट व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँले अहिले म मिडियाका साथीहरूलाई पनि के भन्छु भने हाम्रा उम्मेदवारहरूलाई पनि ल्याएर यहाँ चाहिँ इन्टरभ्यू लिनुहोस्, हाम्रा उम्मेदवारको पनि चाहिँ प्रचार गरिदिनुहोस्। हाम्रा उम्मेदवारको चाहिँ प्रचारै नहुने, हाम्रो उम्मेदवार कम्पिटिसनमै छ भने पनि त्यसको चाहिँ यहाँ प्रचार नहुने र सर्टेन चाहिँ पार्टीहरूको मात्रै उम्मेदवारको नाम राखेर प्रचार गर्ने काम चाहिँ बन्द गर्नु पर्यो भन्ने हो। हाम्रा उम्मेदवारको पनि राखेर
पनि योग्य छ। मैले तपाईँलाई त्यही भन्नु खोजेको कि उज्यालो पार्टी भनेको अरू अरू मानिसहरू पनि त्यहाँ योग्य मानिसहरू जोडिँदै गएको छ।
हाम्रा 101 व्यक्तित्वहरू हुनुहुन्छ, योग्य व्यक्तित्वहरू हुनुहुन्छ।
अब अन्त्यमा चाहिँ कोसँग प्रतिस्पर्धा हुन्छ होला तपाईँहरूको? जुन हुन्छ नि सबैले एकले अर्कोलाई म भनिरहेछ नि त, हामी चाहिँ फल्नासँग लड्ने हो, फल्नालाई सिद्ध्याउने हो भनिराखेको छ। तपाईँहरूले त्यस्तो केही भन्नुभएको छ कि यो लोकतान्त्रिक प्रक्रिया जो भए पनि ओके
हामी कसैलाई सिद्ध्याउने भनेर लाग्दैनौँ, हामी बन्नुपर्छ भनेर लाग्छ।
हुन्छ? समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।